यो रविको पछि लाग्नु हो भने रविले धेरैले डुबाइसक्यो। सुमनाले त्यसै छोडेको छैन के त्यो पार्टी, सन्तोष परियारले त्यसै छोडेको छैन के त्यो पार्टी। बुझ्नुहोस् के यार बालेनजी। अब कुलमानले त पहिले बुझेर छोडिहाले, तपाईँहरूले पनि छोडिदिनुहोस् रविलाई। रवि जेलमै जान्छ, अब केही दिनमा फैसला हुन्छ। मिल्दै नमिल्ने यो 3 टिकट महाटिकट, 3 टिकट महाविकटहरू, न कुनै राजनीतिक भिजन छ, न कुनै कार्यनीति छ, न केही छ देश बनाउने। यत्रा समस्याहरू छन् देशमा, जनता त्राइमाम छन्। त्यसै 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 फेसबुकमा हिट भएर, सामाजिक सञ्जालमा भाइरल भएर रवि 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 रवि, बालेन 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 बालेन, कुलमान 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 भन्थे। यो साथीहरू दिमागको मान्छे हो, हेर्नुहोस्, यो ठगै हो के हो? यसले सहकारीलाई त ठग्छ भने अब तपाईँ हामी कुलमान घिसिङलाई, बालेन शाहलाई त्यसले ठग्दैन भोलि। त्यस कारणले हेर्नुहोस् बालेन शाहजी, मोबाइल फोन जस्तै के, स्विच अफ गरे स्विच अफ हुने, अन गरे अन हुने, यस्तो पनि हुन्छ पार्टी पोलिटिक्स। आज गरेको निर्णय 2 दिनपछि उल्टिने, 2 दिनपछि गरेको निर्णय 3 दिनपछि उल्टिने। 3 कुसुम बिन्दासले जे बोल्छ त्यो सत्य बोल्छ भन्ने कुरा आज चरितार्थ भएको छ। कुसुम बिन्दासले भनेको थियो यो कुलमान बालेन्द्र रविको एकता धेरै दिन टिक्दैन। यो रवि लामिछानेको यो बहुतै सातिर दिमागी चलखेल हो। कुलमान घिसिङलाई मन्त्रीबाट घोक्रे ठ्याक लगाइसकेपछि यो एकता धेरै दिन टिक्दैन। अब बालेन शाहलाई पनि काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिन लगाउँछन्। अनि घरको न घाट, न प्रधानमन्त्री बन्ने न काठमाडौँको मेयर। त्यसपछि रवि लामिछाने एक्लो वैकल्पिक शक्तिको साँडे हुने भन्ने खालको एउटा डिजाइन अनुसार रवि लामिछानेलाई जेलबाट रिहा गरिएको हो र कुलमान घिसिङको कार्ड पनि जोकरमा परिणत भयो। हेर्नुहोस् कस्तो, हेर्नुहोस् त कुलमान घिसिङ उज्यालो नेपाल पार्टी बनाए, रिमा विश्वकर्मालाई ल्याएर पुरा उद्घाटन गरेर चिम साउले जस्तै चिमको चुनाव चिन्ह राखेर पुरै तपाईँको के भन्दाखेरि अँध्यारो पारेर कार्यक्रमलाई, अनि त्यहाँबाट चिम बालेर हामीले अब उज्यालो ल्याउँछौँ भनेर हाई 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 गरिरहेको थिए। एक महिना नबित्दै उज्यालो नेपाल पार्टीलाई रवि लामिछानेको पार्टीमा मिसाए। तर फेरि अहिले एकता भाँडिएर आज फेरि उज्यालो नेपाल पार्टी बिउताए। मानौ त्यो उज्यालो नेपाल पार्टी भनेको चाहिँ कस्तो हो भन्दाखेरि मोबाइल फोन जस्तै के, स्विच अफ गरे स्विच अफ हुने, अन गरे अन हुने, यस्तो पनि हुन्छ पार्टी पोलिटिक्स। आज गरेको निर्णय 2 दिनपछि उल्टिने, 2 दिनपछि गरेको निर्णय 3 दिनपछि उल्टिने, 3 दिनपछि गरेको निर्णय 4 दिनपछि उल्टिने। यस्ता अस्थिर ढुलमुले, यस्ता न कुनै दीर्घकालीन योजना छ, न कुनै तात्कालिक कार्यनीति छ, न कुनै दीर्घकालीन रणनीति छ। त्यसै राजनीतिमा आउने भने रहर गरेका यी नयाँ नयाँ कुलमानहरू। यो बालेन पनि अब एक दिन बालेनले पनि राष्ट्रसभा छोड्छ, मलाई थाहा छ। किनभने एक त बालेन शाहले 26 जनाको लिस्ट जुन राष्ट्रसभाले पठाएछन्, केन्द्रीय सदस्य बनाएछन् नि, त्यो रवि लामिछानेलाई मन परिरहेछ नि के। कस्तो भन्दाखेरि रवि लामिछानेले आफ्नो सोच अनुसार, आफ्नो इन्ट्रेस्ट अनुसार, आफ्नो भिजन अनुसार हरेक व्यक्तिको हुन्छ के, आफ्नो हुन्छ के आफ्नो, होइन? तपाईँको चाहिँ नि नरेन्द्र भाइ मोदीले आफ्नै हिसाबले त्यहाँ सरकार चलाइरहेछन् नि। नोटबन्दी गर्न मन लाग्यो, कसैलाई थाहा थिएनन्, झ्यापै नोटबन्दी गरे। त्यो खालको एउटा आफ्नै पाराले पार्टी अगाडि हाँक्ने र आउने भनेर आएका हुन् नि रवि लामिछाने। यत्रो सिट ल्याए रवि लामिछानेले। त्यो रवि लामिछानेकै एकल प्राधिकारी निर्णयमा आधारित एकल ख्याति, एकल एक्सन, एकल पहलमा हो नि त त्यो राजसभाको आजसम्मको हाई हाई घन्टी घन्टी भने त त्यो हो नि त। रवि दाई रवि दाई रवि दाई भनेको त राजसभाको रवि दाईलाई हेरेर हो नि त। अब त्यहाँ ल्याएर बालेनलाई घुसाए हेर्नुहोस् है। अनि त्यो रवि दाईको जति क्रेज छ, रवि दाईको जति चाहिँ नि भाषण गर्ने चाहिँ त्यो एउटा क्षमता छ, रवि दाईको जति तपाईँको चाहिँ नि एउटा पर्सनालिटी छ, त्यो त बालेनको त होइन। बालेन त तपाईँको के हो के हो यार तपाईँको त्यो। अब त मलाई त बालेनलाई हेर्ने बित्तिकै म एकदम जोसिलो छु भने पनि अल्छी लाग्न थाल्छ क्या। के मान्छे हो यो मान्छे, चिलाउँछ क्या ज्यान मलाई बालेन शाहले देख्यो भने। अब त्यस्तो मान्छेले अब 26 जनाको नाम हेर्नुहोस् न बालेन शाहले अगाडि सारेको। अब त्यो रवि लामिछानेले चित्त बुझेकै छैन। त्यो बालेन शाहले अगाडि सारेका मान्छेलाई केन्द्रीय सदस्य बनाउनु पर्दा रवि लामिछानेलाई चित्त बुझेकै छैन। तर अब बालेनको क्रेज भगाउने भनेर अब तपाईँको ल्याउनु परेको छ, पार्टीमा वरिष्ठ नेता बनाउनु परेको छ, प्रधानमन्त्री बनाउनु परेको छ। भनिसकेपछि त त्यो कहिलेसम्म हो के यो मिल्दै नमिल्ने यो 3 टिकट महाटिकट, 3 टिकट महाविकटहरू। न कुनै राजनीतिक भिजन छ, न कुनै कार्यनीति छ, न केही छ देश बनाउने। यत्रा समस्याहरू छन् देशमा, जनता त्राइमाम छन्। त्यसै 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 फेसबुकमा हिट भएर, सामाजिक सञ्जालमा भाइरल भएर रवि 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 बालेन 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 कुलमान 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 भन्थे। अहिले कुलमान चाहिँ बुमेराङ भयो, पार्टी एकता भाँडियो। अब बालेनले पनि कुन दिन हे यो रविको पछि लाएर काम छैन, मलाई मेयरमै ठिक छ भनेर मेयरमै बरु दुई काठमाडौँ महानगरपालिकाले राम्रो बनाउने, मेयर बरु एक कार्यकाल पुरै खाएर आफ्नै पार्टी बनाउने। उहाँ हरिशरण लामिछानेले भनिसके लौरो कहाँ छ भनेर, उहाँ रविको उसले लौरोलाई के गरेको यस्तो भनिसके उहाँ। भनिसकेपछि त्यो लौरो चाहिँ नेपाल विकास पार्टी कहाँ छ बालेन शाहको, त्यसलाई अगाडि बढाउनु पर्यो। बालेन शाहले अब नेपाल विकास पार्टीलाई अगाडि बढायो भने म पनि लाग्ने थिएँ, यो रविको पछि लागेर हो नि त मैले पनि बालेनको विरोध गरेको। त्यसले गर्दा हेर्नु यो रवि लामिछाने मान्छे पत्याउनु पर्ने मान्छे होइन, यो साथीहरू दिमागको मान्छे हो। हेर्नुहोस् यो ठगै हो के हो, यसले सहकारीलाई त ठग्छ भने अब तपाईँ हामी कुलमान घिसिङलाई बालेन शाहलाई त्यसले ठग्दैन भोलि। त्यस कारणले हेर्नुहोस् बालेन शाहजी तपाईँको म फ्यान हो है, यस्तो यो रविको पछि नलाग्नुहोस्। हेर्नुहोस् यो वैकल्पिक शक्ति भनी छोडिदिनुहोस्, आफ्नो पार्टी बनाउनुहोस्, आफै अध्यक्ष हुनुहोस्, आउनुहोस् मैदानमा, ऱ्याप लिएर आउनुहोस्, झ्याप लिएर आउनुहोस्, जे लिएर आउनुहोस्, तर एक्लै आउनुहोस् क्या। यो रविको पछि लाग्नु हो भने रविले धेरैले डुबाइसक्यो। सुमनाले त्यसै छोडेको छैन के त्यो पार्टी, सन्तोष परियारले त्यसै छोडेको छैन के त्यो पार्टी। बुझ्नुहोस् के यार बालेनजी। अब कुलमानले त पहिले बुझेर छोडिहाले, तपाईँहरूले पनि छोडिदिनुहोस् रविलाई। रवि जेलमै जान्छ, अब केही दिनमा फैसला हुन्छ। बरु कुलमानजीसँग तपाईँहरू मिलेर यता बरु प्रगतिशील लोकतान्त्रिक पार्टी भन्ने छ जनार्दन शर्माजीको, बाबुराम दाईको, बरु त्यतैतिर एलायन्स गरेर अगाडि बढ्नुहोस् के छ नि यार। हामी यार त्यो सरकारी ठगको पछि लाएर तपाईँको पनि इज्जत खराब भयो भन्दै आजको यो पछिल्लो ताजा घटनाक्रमको बिगटक इन टिकटकबाट बिदा चाहन्छु। नमस्कार।